मिनासान कन्निचिवा, स्वागत छ सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा। आज पनि मैले सदाको झैँ लेसन वाइज मोडल क्वेसन लिएर आइसकेको छु। आज पनि हामी SSW1 food सर्भिसको फुड एन्ड ड्रिङ्कको मोडल क्वेसनहरू छलफल गर्दैछौँ। आज पार्ट 4 मा छौँ। भिडियो अलिकति लामो हुन सक्छ, यो अन्तिम लेसन अन्तिम पार्ट पनि हो है। कृपया तपाईँहरू नयाँ हुनुहुन्छ भने यस युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। त्यसै गरी तपाईँहरू अनलाइन माध्यमबाट SSW1 food service अथवा SSW2 food service र एनसन JLPT एनसन पढ्न चाहनुहुन्छ भने मैले मेरो फेसबुक यसमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। र ढिला नगरी हामी विषयवस्तुतर्फ लागिहालौँ। नम्बर इचीमा के छ भन्दाखेरि नेचुगेन वा देन्की इप्पान तेकिना खानेचु किकी निचुइते थादासी कोतो हितोचु एराबिना साई भनेको छ है। यस्तै खालको सामान्य क्वेसनहरू आउने हो। नआतिकन पहिला हामीले मजाले माथि क्वेसन पढ्ने, क्वेसनले के भन्न खोजेको छ र अप्सन एन्सरहरू चाहिँ सबै योमु गर्नुपर्छ है। सबै कुरा चाहिँ पढ्नुपर्छ है त। यही हो भनेर झ्याप्पै हानिहाल्नु हुँदैन है। के भनेको छ भन्दाखेरि नेचुगेन वा देन्की, तापको स्रोत चाहिँ देन्की हो, इलेक्ट्रिक हो है। इप्पान तेकिना खाने के भनेको सामान्यतया यसले खाना बनाउने मेसिन हो को बारेमा थादासी कतो दोच्ची देशका तलको मध्ये एउटा चुज एन्सर गर्नुहोस्। एमा छ मुसिकी है, मुसीमास गर्ने मेसिनलाई चाहिँ इलेक्ट्रिकबाट चाहिँ चल्छ तर सामान्यतया खाना बनाउँछ भनेर। मुसिकी भन्ने बित्तिकै यसले मुसीमास गर्ने भयो, स्टिम गर्ने भयो, यो मिल्दैन। यो चाहिँ हाम्रो देङ्की नभइकन नेचुगेन चाहिँ ग्यास हो है। त्यही भएर आइएच रेन्जी, जुन आइएच रेन्जी भनेको चाहिँ हाम्रो के थियो त नेचुगेन वा देङ्की इप्पान तेकिना खानेचु कि भनेर पढेको थियौँ। त्यही भएर थादासी कोताए बी हुनसक्छ, सीमा पनि भएको हुनाले सी मान्छौँ है त। घाँस रेन्ची देश भनेर हेर्दा ग्यास रेन्ची, ग्यास भन्न खोजेको, ग्यास चुलो हो भनेको छ। थादासी कोताए बी देश ने।次行きましょう。2番मा के छ भन्दाखेरि इरास्तो मिते मुसी चौरी हो ओकोनाउ किकी वा दोरेका मोतोमो योइ मोनो ओ हितोत्सु एराबिना साई भनेको छ है। इरास्तो मिते तल देखाएको पिक्चरहरू हेरेर चाहिँ तपाईँले मुसी च्याउरी चाहिँ गर्ने मेसिन कुन हो भनेर, मतलब एबिसी मेसिन मध्येमा चाहिँ स्टिम गर्ने मेसिन कुन हो रे। अब कुन मेसिनले स्टिम गर्छ त हेरौँ है त। नम्बर एमा जाउँ। नम्बर एमा चाहिँ मुसी च्याउरी हो ओकोनाउ किकी हो है। यसले चाहिँ मुसीमास गर्न सक्छ। माथि क्वेसनले के भनेको छ भन्दाखेरि मुसी च्याउरी हो ओकोनाउ किकी भनेको छ। त्यही भएर नम्बर ए नै मिल्ला जस्तो छ। बी र सीमा जाउँ। नम्बर बीमा के छ त हेर्दाखेरि यो युदे मेङ्की जस्तो देखिन्छ है, जसले चाहिँ मेनरुई ओ युदेरू गर्छ, यो चाहिँ गलत छ। नम्बर सीको पिक्चर चाहिँ रित्ताइसिकी सेहाङ्की हो है। यो एक किसिमको ठुलो खालको राइस कुकर हो जसले चाहिँ ओगातनो गोहान ओ थाकुकिकी है, ठुलो अमाउन्टमा चाहिँ खाना बनाउन सकिने मेसिन हो भन्छ। त्यही भएर हाम्रो थादासी कताए वा ए बान देश ने। हाई ज्या माता साम्बान इकिमास्यो। साम्बानमा के छ भन्दाखेरि इखादे ह्यौजी सारेता किकी वा नान्देसका। हेर्नु त तल देखाएको पिक्चर चाहिँ के को पिक्चर हो? मोत्तोमो योइ सेन्ताकुसी हो एराबिनासाई। सबैभन्दा राम्रो मिल्दो अप्सन कुन हो चुज गर्नुहोस्। हेर्नुहोस् त अब यो पिक्चर के को पिक्चर हो? एबिसी। एमा जाउँ हामी आइएच रेन्जी, बी गुरिदोरु, सीमा बुरेजिङको पान छ। हेर्दाखेरि यो के को पिक्चर देखिन्छ त हामीले भन्दाखेरि बुरेजिङको पान हो है। आइएच रेन्जी पनि होइन, गुरिदोरु पनि यस्तो हुँदैन। तादासी कथाय वा सी बान देश ने। मता चुकी योम बान इकिमास्यो। योम बानमा के छ त भन्दाखेरि ओमोना रेक्याकु किकी सिङ्को रेक्याकु किकी वा दोरेका इरास्तो मिते थादासी ए ओ एराबिना साई भनेछ। ओमोना रेक्याकु किकी है, विशेष खालको चिसो बनाउने मेसिन हो, त्यसमा पनि सिङ्को रेक्याकुकी चाहिँ दोरे हो। कुन चाहिँ सबैभन्दा स्पिडमा चिसो बनाउने मेसिन हो, तलको मध्ये एउटा चुज गर्नुहोस् भनेछ। नम्बर एमा देखाएको छ हाम्रो सिङ्को रेक्याकुकी जस्तो देखिन्छ है नम्बर एमा नै। यो नै हाम्रो मेबी थादासी कोताए हुनसक्छ। र नम्बर बीमा जाउँ, यो नम्बर बीको पिक्चर रहेको छ हाम्रो बुरास्तो चिरा हो। यो बुरास्तो चिरा हो। क्वेसनले हामीलाई सिङ्को रेक्याकु किकी चुज गर भनेको छ, त्यही भएर यो नमिल्न सक्छ। र नम्बर सीमा जाउँ। नम्बर सीको पिक्चर चाहिँ हामी मेबी यो पुरेहाबु रेजो रेतोको हो है। त्यही भएर थादासी कोताए वा एवान देस। हाई जा माता त्सुगी 5番に行きましょう。5番मा के छ त भन्दाखेरि以下の ABC の中で殺菌庫の A はどれか正しい答え一つ選びなさいभन्न खोजेको छ है। यसले भनेको चाहिँ थादासी किजुचु भनेको छ, सही अप्सन कुन छ तल दिएको मध्येमा एउटा छान्नुहोस् भनेर यस्तै खालको सोधेको हुन्छ। अब हामीले चुज गर्नुपर्ने चाहिँ साकिङको। साकिङको भनेको के हो त? अटोमेटिकली कीटनाशक गर्ने मेसिन हो। धोइ पखाली गरेर सुकाइने बेला जुन हामी राख्ने गर्छौँ त्यो ठाउँमा चाहिँ उसले एउटा एकदम तातो र एउटा लाइट सेन्सरको माध्यमले चाहिँ कीटाणु रहित गराउने मेसिन हो। त्यसलाई चुज गर्नु कुन चाहिँ हो त? अब नम्बर एमा जाउँ हामी। नम्बर ए को चाहिँ पिक्चर यो कोगाता सेन्ज्योकी हो है, सानो खालको यो स्मल साइजको डिसवासर हो, यो हाम्रो साकिङको होइन। र नम्बर बीमा देखाएको चाहिँ हाम्रो साकिङको पिक्चर हो है त, यो कीटाणु रहित गराउने मेसिन हो। र नम्बर सी बानमा रह्यो, यो नम्बर सी बानमा चाहिँ अटोमेटिक नै साकिङ गर्ने, मतलब हाम्रो हात चाहिँ जिदोदे स्योदोको सुरु के भयो है, त्यही भएर यो सी पनि गलत छ। र माता चुगी नम्बर रोकुबान इकिमास्यो। रोकुबानमा के छ भन्दाखेरि इखा दे ह्योजी सारेता किकी वा नान्देसका, हेर्नु त तल लेबलिङ गरेको पिक्चर चाहिँ के को हो भनेको छ, अथवा यो कुन पिक्चर हो? मोत्तोमो यो सेन्ताकुसी हो हेराबिनासाई। तलको मध्ये सही अप्सन चाहिँ चुज गर्नुहोस्। यो के को पिक्चर हो हेर्नु है। नम्बर इचीमा छ एबिसी, एमा जाउँ कोगाता सेन्जोकी। कोगाता सेन्जोकी भनेको यो हो त होइन नि, कोगाता सेन्जोकी भनेको यो माथि दिएको यो वाला पिक्चर हो, यसलाई हामी कोगाता सेन्जोकी भनिन्छ है। नम्बर बीमा हेर्नु त, नम्बर बीमा के छ? सेइहोकी भनेको छ है। सेइहोकी भनेको चाहिँ के हो त? सेइहोकी भनेको चाहिँ कोओरिओ चुकुरुकी है, मेसिन त्यो आइस बनाउने मेसिनलाई चाहिँ हामी सेइहोकी भनिन्छ। र नम्बर सी बानमा चाहिँ सिङ्को होसोकी भनेको छ। यो नम्बर सीले चाहिँ सिङ्को होसोकी गर्छ, जुन भ्याकुम प्याकर मेसिन हो भने त हामीलाई है, जुन प्याक गर्ने बेलामा भित्र भएको त्यो खाद्य पदार्थभित्र रहेको सामान हावाहरू चाहिँ सट्ट सबै निकाल्ने प्याक गर्ने भनेर, जस्तै ठ्याक्कै हामीले पढ्ने बेलामा एउटा एक्जाम्पल पनि दिएर पढेको थियो नि त, जस्तो बजारमा पाउने चाउचाउ कुरमुरेहरू लेजहरूमा चाहिँ हावा बुङ्ग फुलेको हुन्छ, यो मेसिनले प्याक गऱ्यो भने त्यो भित्र भएको हावा चाहिँ सबै निकाल्छ भनेको थियो होइन है। त्यही भएर थदसको त एससी भन्देश। त्यो त नानाबानमा चाहिँ एकदमै गाह्रो छ, यो कसरी पत्ता लगाउने होला होइन त, यस्तो खालको क्वेसन पनि आउँछ र त्यही भन्ने टाइपको क्या। युकिहिरा नाबे वा सिताकारा थादासी ए वा दोरेका भन्छ, युकिहिरा नाबे चुज गर्नु पर्यो। ल हेर्नु त, युकिहिरा नाबे भने कुन हो त? बर्बाद भयो नि त। नम्बर इचीमा आएको छ, हामी नम्बर इचीमा स्यारेन भनेर स्यारेन नाबे भनेर चुज गरेको थियो, पढेको थियो है। युकिहिरा चुज गर भन्थ्यो नि त उसले, युकिहिरा यो परेन। र नम्बर बीमा आएको छ, यो नम्बर बीमा के को यो ऊ हो त, यो पिक्चर हो त्यो होइन, यो त भने युकिहिरा भनेको है, दुवैपट्टि मुख भएको सिङ्गल ह्यान्डलवाला भाँडो भनेर हामीले यही पढेको थियो। र यो नम्बर सी वानमा राखेको चाहिँ के भन्छ खाताते नाबे कन है, खाताते नाबे त्यसने, यसले चाहिँ हामी खाताते नाबे भन्थ्यो। त्यही भएर युकिहिरा चुज गर भन्थ्यो, युकिहिरा चाहिँ हाम्रो बी भन्दैछ है, थादसको त बी भन्दैछ। ज्या माता हाचिबान इकिमास्यो भने हाचिबानमा के छ भन्दाखेरि सासिमी हो किरु हौचो वा दोरे देशका मोत्तोम यही सेन्ताक्सी हितो जेरा बिनासाई। अब हेर्दा सासिमी काट्ने चक्कु कुन हो अरे, हामीले पढेको थियो सासिमी काट्ने चक्कु कुन हो भनेर पढ्ने बेलामा के थियो त एबिसी। हेरौँ है त, नम्बर ए वानको पिक्चरमा दिएको चाहिँ यो सान्तोको हौचो है। सामान्यतया हामीले इप्पानदेखि नि नान्दाखेरि इप्पानदेखि हौचो भनेर पढेको थियो है, सामान्य चक्कु हो भनेर। नम्बर बीमा चाहिँ चक्कु लामो खालको छ, यसले चाहिँ सासिमी काट्ने युज गरिन्छ भनेर है। र नम्बर सी वानको छ यो चाहिँ पाङकिरी नाइफ हो है, यो गलत छ, ए पनि गलत, बी चाहिँ थादासी देश हाई। जब त क्यु वान इकिमास्यो, क्यु वानमा के छ भन्दाखेरि चिउका यो ओतामा नो ए वा दोरेका, चिउका यो न है, चिउका सुपहरू युज गर्दाखेरि कुन ओतामा चाहिँ युज गरिन्छ त्यो चुज गर भनेको छ। त्यही भएर हाम्रो मोत्तोमा यो सेन्ताक्सी हो हितो जेरा बिनासा चिउका यो नो ओतामा नो ए है। हाम्रो चिउका यो नो भने चाहिँ एबिसी, हेर्नु त एमा के राखेको छ, एमा चाहिँ जस हाम्रो ओतामा मात्रै हो है, यो ओतामा मात्रै हो, त्यही भएर माथि चिउका यो भनेको छ नि त, यो गलत छ बी ए को। र बीमा जाउँ त्यसपछि बीमा हामीले सेदोरु भनेर पढेको थियो यो पिक्चरलाई है, यो सेदोरुको पिक्चर हो, यो डाँडो मिल्दैन। र लास्टमा देखाएको पिक्चर चाहिँ हाम्रो च्युखायो ओतामा है, यो चाहिँ च्युखायो नो ओतामा देश। जुबानमा के छ भन्दाखेरि शोकुहिन नो च्युसिन ओन्दो ओ हाकारु किकी वा दोरेका इखा दे सिमेसु आते हमारा नाइ मोनो हितो चेरा बिना साई भनेपछि यहाँ थोरै माइन्ड लगाउनु पर्नेछ है त। खाद्य वस्तुको भित्री तापक्रम नाप्ने मेसिन मध्ये तलको मध्ये नमिल्दो कुन हो त्यो एउटा चुज गर्नुहोस् भनेको छ। खाद्य पदार्थको भित्री तापक्रम नाप्ने यन्त्र है त। डिजिटल च्युसिन ओन्दो केही, हामीले डिजिटल च्युसिन ओन्दो केही भनेको थियो, जसलाई चाहिँ हामी एउटा सुइरोको सियो जस्तो हुन्छ त्यसले भित्रसम्म घोचेर चाहिँ तापक्रम चेक जाँच गर्न सकिन्छ भनेको छ। यो मिलेको छ, तर क्वेसनलाई आते हमारा नाइ भनेको छ, त्यही भएर यो क्वेसनसँग सम्बन्धित मिल्दैन। र नम्बर बीमा जाउँ त्यसपछि च्युसिन ओन्दो के भित्री तापक्रम नाप्ने यन्त्र भन्छ। भित्री तापक्रम नाप्ने यन्त्र त हो, तर क्वेसनले गलत चुज गर भनेको हुनाले यो बी पनि गलत भएको छ। र सीमा देखाएको छ हाम्रो ओन्दो केही भन्छ। ओन्दो केही भनेको जस्ट थर्मोमिटर हो भनेर पढेको थियो है, त्यही भएर गलत एन्सर चुज गर भनेको हुनाले सी बान चाहिँ क्वेसनसँग मिलिन्छ, त्यही भएर थाहा कोता सी देश। त्यो मात्र जिउ इचिबानी केमा छ, जिउ इचिबानमा के छ भन्दाखेरि इखा देसी मेसु तल देखाएको सेकिगाइसेन होसा ओन्दो केही नो थादासी ए वा दोरेका है। हेर्नु त के छ त सेकिगाइसेन होसा ओन्दो केही, एउटा इन्फ्रारेड थर्मोमिटर कुन हो त्यो चुज गर भन्छ। नम्बर एमा जाउँ त्यसपछि हामी एमा के छ त यो एमा भन्दाखेरि चाहिँ यो के को पिक्चर हो थाहा छ? हाई सिचुदो के है, जुन यो चाहिँ हाइग्रोमिटर हो, एउटा कोठाको ताप नाप्ने अथवा आर्द्रता नाप्ने मेसिन हो। र नम्बर सी आगो भने योमा बी बानमा जाउँ। नम्बर बीमा के छ त भन्दाखेरि यो चाहिँ हाम्रो ओन्दो के हो, थर्मोमिटर हो, जसले तापक्रम नाप्ने मात्रै काम गर्छ। र नम्बर सीमा जाउँ त्यसपछि नम्बर सीको चाहिँ हाम्रो के हो त सेकिगाइसेन होसा ओन्दो के हो, जुन यो इन्फ्रारेड थर्मोमिटर हो है त। थादासी कोताए बी बान देश। हाई जा म त लेसन गो है, हामी लेसन 5 मा पनि पुगिसकेको छौँ। यो भिडियो लामो हुन्छ, अन्तिमसम्म हेर्ने। अब मोस्ट इम्पोर्टेन्ट क्वेसन यहाँदेखि आउँछ, ध्यान दिएर सुन्ने। नम्बर यो बानमा चाहिँ लेसन 4 को चाहिँ यसो सरसर्ती हेरे मात्रै पुग्छ। नम्बर इचिबानमा के छ भन्दाखेरि चौरीबानो रोदो जिकान नि ओकिना खेगा या जिको नि नारु खानो सेमो आरु गेइन वा नान्देसका है। आते हमारु कोतो हो हितो चेरा बिना साई। ध्यान दिने यहाँनिर आते हमारा नाइ भनेको छैन, यसले आते हामारु भनेको छ। आते हामारु भन्यो भने चाहिँ मिल्दो, उस्तै, सेम टु सेम भन्ने अर्थ बुझिन्छ है त। चौरीबानो रोदो जिखानी भनेको तपाईँले खाना पकाउने ठाउँमा काम गरिरहेको समयभित्र ओकिना खेगाया जिकोनी नारु ठुलो खालको घटना अथवा चोटपटक लाग्ने खानोसेमो आरु गेइन सम्भावित हुने कारण चाहिँ के हो, तलको मध्ये मिल्दो एउटा एन्सर चुज गर्नुहोस् भनेको छ। अब तलको मध्ये चुज गर्नु पर्यो मिल्दो, आते हामारु भनेको छ, त्यही भएर मिल्दो भन्ने हुन्छ है। आते हामारा नाइ भन्ने हुन्छ नमिल्दो चुज गर्ने भन्ने अर्थ हुन्छ। नम्बर एबिसीमा जाउँ। एमा के राखिदिएको छ चौरीबानो साग्यो हो ओकोनाउ तोकिनी किमेरारेता साग्यो हो हो या रुरु हो मामुरु कोतो मामुरु तोकी देश भनेको छ। अब ठुलो खालको दुर्घटना हुने चोटपटक लाग्ने मेन सम्भावित कारण चाहिँ के हो त भन्दाखेरि के भन्यो भन्दाखेरि चौरीबानो साग्यो हो ओकोनाउ तोकी है, हामीले भान्साको काम गर्ने बेलामा चाहिँ किमेरारेता साग्यो हो हो डिसाइड गरेको कार्यविधि अनुसारको रुल्सहरू पालना गर्ने बेला चोटपटक लाग्छ अरे। चोटपटक लाग्दैन, पालना चाहिँ गरेर काम गऱ्यो भने चोटपटक लाग्दैन भनेर पढेको थियो। त्यही भएर यो ए गलत छ। बीमा जाउँ है। चिनी हि हिजोनी आचै मनो या हा मनो नादो ओ तोरिया चकाउ साई साग्यो नि स्युचु सुरु तोकी भनेको छ है। हेर्नु त सामान्यतया आगो अथवा अत्याधिक तातो वस्तु र धारिलो वस्तुहरू युज गर्दाखेरि काममा स्युचु गर्ने बेला, काममा ध्यान दिने बेला चाहिँ चोटपटक लाग्छ। काममा ध्यान दिएपछि कहाँबाट चोटपटक लाग्ने, काम त क्लियरली हुन्छ, चोटपटक लाग्दैन है। ध्यान नदिए पो लाग्ने हो त होइन। नम्बर सीमा जाउँ त्यसपछि चौरीबानो साग्यो ओ ओकोनाउ तोकिनी किमेरारेता साग्यो हो हो या रुरु नादो ओ किमेरा किमे के भन्छ रुरु नादो ओ मामोरा नाइ तोकी भनेको छ। सौदा नै हाई काम गर्ने कार्य के भन्छ चौरीबा जुन तपाईँले खाना पकाउने स्थानमा चाहिँ खाना पकाउने स्थानको काम गर्ने बेलामा चाहिँ जुन डिसाइड गरेको कार्यविधि अनुसार कामको रुल्सहरू चाहिँ पालना गरिएन भने चाहिँ तपाईँले त्यो बेला चाहिँ चोट लाग्न सक्छ भनेको छ। ओके, यो कुरा चाहिँ थादासी भएको छ है हाम्रो। सिबानगा थादासी देश माता निबान इकिमास्यो। निबानमा के छ भन्दाखेरि युबी ओ सेचुदान सिता रियुवा नान्देशका तपाईँको औँलामा गहिरो चोट लाग्नु कारण के हो? मोत्तोमो तेकिसिना मोनो हितो चेराबिनासाई सबैभन्दा उपयुक्त वस्तु अथवा एन्सर चुज गर्नुहोस् भनेको छ। एबिसी एमा जाउँ। आवाथाते इतानोदे आचै आगे आबुरा हो कोबोस्तारा देश भनेको छ। एकदम हतार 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 गरेर गएको हुनाले अथवा हतारले गरेर गएको हुनाले तातो तेल चाहिँ तपाईँलाई खुट्टामा पोख्यो, मतलब तपाईँप्रति पोख्यो, घोप्ट्यो, त्यही भएर तपाईँको औँलामा चोट लाग्यो भन्छ। आवाथाते इतानोदे भनेको चाहिँ तपाईँको औँलामा चोट लागेको नभइकन आसे हो याकेदो भनेर चाहिँ हामीले पढेको थियो, त्यही भएर यो ए गलत छ। बीमा जाउँ त्यसपछि योसोमी सिनागारा होचोदे यासायो कित्ते इत्तारा भनेको छ है। तपाईँले योसो सिनागारा भन्छ यसरी अगाडि काममा ध्यान नदिएर यसो टाटा दायाँ बायाँ अलि परपर हेरे चाहिँ चक्कु चलाएको थियो, त्यही भएर यासाई काट्ने बेला तपाईँको औँला काट्यो भनेर हामीले यसमा पढेको थियो है। त्यही भएर थादासी कोताए बी हुनसक्छ, तर सी पनि हेरौँ है त। सीमा के भनेको छ भन्दाखेरि स्लाइसा ओ सेन्जो सुरु तोकी है, स्लाइसा ओ सेन्जो सुरु तोकी देङ्गेन हो इरेप्पनासी नि शिता सोस्ते सेन्जो चुनी किकी गा उगोइता कारा देश भनेको छ। हेर्नु त हाम्रो यो माथिको चाहिँ यासै चाहिँ पर पर हेरेर काट्ने बेलामा चाहिँ तपाईँको युबी चाहिँ किरु भएको हो है, तर यसले चाहिँ युबी सेचुदान भनेको छ, त्यही भएर यो सी वान चाहिँ थादासी हुन्छ। किनकि स्लाइसा जुन स्लाइस गर्ने त्यो घुम्नेवाला खाइतेन मेसिन चाहिँ सेसो गर्ने बेलामा मतलब धोइ पखाली गर्ने बेलामा चाहिँ देङ्गेन चाहिँ इरेप्पनासी त्यो प्लग चाहिँ बिजुली प्लग चाहिँ जोडेको जोडे गर्यो, त्यसपछि सेन्ज्यौ चुनी त्यो धुन्छु अब म पखाल्छु भनेर हात हाल्ने बेलामा त्यो मेसिन चाहिँ चल्यो, त्यही भएर तपाईँको हातमा गहिरो चोट लाग्यो अथवा औँला चाहिँ एकदम ठुलो दुर्घटना भयो भन्न खोजेको छ। थादासी कोताए सी देश दे माता चुकी इकिमास्यो। सामानमा के छ भन्दाखेरि आन्जना साग्यो ओ तेत्ते सुरु तामेनी इखादे सिमेसु आते हमारा नाइ कोतोवा दोरेका थादासी कुमियावसे हो एराबिना साई भनेको छ है। आन्जना सागे हो तेत्ते सुरु तोकी तपाईँले सुरक्षित तरिकाले काम गर्ने विधिहरू अपनाउँदा तलको मध्ये नमिल्दो संयोजन कुन हो त्यो एउटा छान्नुहोस् भनेको छ एबिसी है। आन्जेन हो तामोचु तामेनी वा हामीले सुरक्षित तरिकाले काम गर्ने बेलामा चाहिँ जेइङगा थादासी साग्यो ओ ओकोनाउ हिच्यौ गा आरिमास सो देश नि हामीले सही तरिकाले काम गर्ने हो, दुर्घटनारहित काम गर्ने हो भने सबैजनाले सही तरिकाले काम गर्नुपर्छ, त्यो बेला दुर्घटना हुँदैन भनेर पढेको थियो। नम्बर ए मिलेको छ, तर क्वेसनले आते हमारा नाइ भनेको छ नि त, त्यही भएर यो मिल्दैन है त। र बीमा जाउँ त्यसपछि ओकुसोकु स्ते सिगोतो स्तेवा इकेमासेन है। ओकुसोकु स्तेवा सिगोतो स्तेवा इकेमासेन भनेको चाहिँ के हो त? आफ्नै तरिकाले अथवा अनुमानको भरमा काम गर्न चाहिँ हुँदैन भनेको है। त्यो पनि पढेको थियो हामीले, अनुमानको भरमा काम गऱ्यो भने दुर्घटना हुन्छ है भनेको थियो नि त है। त्यही भएर यो क्वेसनसँग मिलेको छैन। र श्रीबानमा जाउँ, इचुमा यात्तेइरु है, इचुमा यात्तेइरु सिगोतो नारा आन्जन खाकुनिन सुरु हिच्यवा आरिमासेन। हामीले सधैँ काम गरिरहेको हो भने त्यो सेफ्टी खाकुनिन चेक जाँच नगर्दा पनि हुन्छ, आवश्यक छैन भनेको छ। आवश्यक छ, सधैँ गरिरहेको काम त हो नि यो, मेन्दो द कारा त इत्ते भनेर पढेको थियौँ हामीले होइन। त्यो गर्दा चाहिँ हुँदैन, खाना र चेक जाँच गर्नै पर्छ है भनेर पढेको, त्यही भएर हाम्रो यो श्रीबानको चाहिँ थादासी कोताए देश। माता योम्बान किमास्यो, योम्बानमा के छ त भन्दाखेरि युनिफर्म हो थादासीको च्याकुयो सिनाई बाई दोनो यौना रिस्क गा आरिमासका भनेछ है। तपाईँले युनिफर्म चाहिँ सही तरिकाले लगाएन भने अथवा नलगाउने अवस्थामा तपाईँले कस्तो खालको रिस्क हुन्छ भने चाहिँ जोखिम क्या, तपाईँले कस्तो किसिमको जोखिमहरू हुनसक्छ भने चाहिँ एबिसिडी। हेर्नु त यसमा चाहिँ चारवटा अप्सन राखिदिएको छु है। तेन्तो सुरु खानो सेगाहरू तपाईँ ढल्न सक्ने मतलब लड्न सक्ने सम्भावना हुन्छ, त्यही भएर तपाईँले युनिफर्म लगाउनु पर्छ अरे। र बीमा जाउँ, केकेङकारामी हो मामोरे नाकुनारु है। तपाईँ दुर्घटनाबाट यसले चाहिँ जोगाउँदैन भनेको छ, जोगाउँछ, नजोगाउने होइन है। र नम्बर सीमा जाउँ त्यसपछि फुकुसो नो किरिचु गा मिदारेरु भनेर भनेको छ। अब पोसाक सम्बन्धी नियम चाहिँ भङ्ग हुन्छ, मतलब पालना हुँदैन भनेको छ। हामीले यो पनि त्यही भनेर पढेको थियौँ नि त, त्यही भएर नम्बर सीको पनि यसमा मिलेको छ। र नम्बर बीमा डीमा जाउँ त्यसपछि सुबेते आते हामारु भनेको छ है, माथिको सबै चाहिँ मिल्छ भनेको छ। त्यही भएर हाम्रो नम्बर एमा तपाईँ दुर्घटना हुन सक्ने सम्भावना भएले युनिफर्म लगाउनु पर्यो। नम्बर बीमा विभिन्न किसिमको खतराबाट आफूले जोगाउन युनिफर्म लगाउनु पर्यो। नम्बर सीमा छ जुन काम गर्ने बेलामा हाम्रो पोसाकसँग सम्बन्धित नियम भङ्ग हुन्छ, त्यही भएर त्यो लगाउनै पर्छ भने त्यो पनि मिल्यो, त्यो पनि गर्नै पर्यो। र नम्बर डीमा देखाएको छ सुबेते आते हामाहरू, यो नम्बर डीमा चाहिँ माथिको सबै मिलेको छ भन्ने अप्सन राखिदिएको छु। यसरी यो माथिको सबै मिलेको छ भने चाहिँ यो नम्बर डी चाहिँ थादासी कोताइ हुन्छ, तर एक्जाममा तिनवटा मात्रै आउँछ है, त्यही भएर नजिक हुनुलाई यसमा चाहिँ अलिकति झुक्याएर राखिदिएको छु मैले है। हाई थादासी कोताइ डी देश।でまた5番に行きましょう。5番मा के छ भन्दाखेरि कोक्कु कोदो गा शोतो नि नात्तेरु रियु तोस्ते थादासी मोनो एराबिना साई भनेको छ है। कक्कु कोदो तपाईँले लगाएको एप्रोन अगाडिको चाहिँ त्यो यदि छोटो हुनुको कारण चाहिँ के हो, छोटो भयो भने तपाईँले के हुन्छ भन्न खोजेको छ है। नम्बर एमा जाउँ त्यसपछि उगोकी यासुकु नारुतामे, तपाईँले यताउति काम गर्न चल्नको लागि सजिलो हुन्छ, त्यही भएर छोटो भएको हो भनेर चाहिँ गलत हो, त्यो होइन है। नम्बर बीमा जाउँ त्यसपछि हिगा मोए उचुरी निकुकु सुरु तामे, सो आगो लागि चाहिँ उत्पन्न हुनु मतलब आगो चाहिँ छिटै नजलोस् भनेको लागि चाहिँ हामीले कोट चाहिँ लगाउने गरेको हुन्छ भनेर है। र नम्बर सीमा जाउँ त्यसपछि डिजाइन ओ योकु सुरुतामे, डिजाइन चाहिँ राम्रो बनाउनको लागि चाहिँ हामीले कोक्कु कोदोगा सोत्तो नि नात्तेरू भनेको छ। त्यो चाहिँ डिजाइन राम्रो गराउन लागि चाहिँ होइन कि आगो चाहिँ नाका नाका नलागोस् भन्नको लागि चाहिँ लगाएको हुन्छ है। नम्बर गोको थादासी कोताए बी देश हाई। जा次行きましょう。नम्बर 6 番छ त्यसपछि युनिफर्म हो थादासीको च्याकुयो सुरु साई, यदि युनिफर्म चाहिँ सही तरिकाले लगाउने बेलामा कियो चुकेरु बेकी कोतो वा दोरे देशका, तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ कुन हो, यसमा पनि घुमाएर राखेको छु है। जीवन नि आत्ता डिजाइन हो एराबो है, तपाईँले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि आफूलाई मिल्ने साइज चाहिँ चुज गर्नुपर्छ भनेर हामीले पढेको थियो कि तपाईँले पढ्ने बेलामा चाहिँ डिजाइन के भन्छ साइज चाहिँ आफ्नो साइजको लगाउनुपर्छ, कुनै ठुलो कुनै सानो लगाउनु हुन्न भनेको थियो है। यो पनि मिलेको छ। बीमा छ त्यसपछि कुचुनो खाकातो ओ फुमिचुकेनाइ, सो हामीले त्यो जुत्ता लगाउन बेलामा घस्रेर मतलब यसरी पछाडिको भाग चाहिँ घिसारेर हिँड्नु हुन्न भनेको थियो है, त्यो पनि गुड मिलेको छ। सीमा जाउँ त्यसपछि किमेरारेता फुकु ओ च्याकुयो सुरु, डिसाइड गरेको मतलब तोकिएको कपडा मात्रै लाउनुपर्छ भन्नुको मतलब त्यो सेकुबाको युनिफर्म के थियो त्यो मात्रै लाउनुपर्छ भनेको थियो, त्यो पनि मिलेको छ। नम्बर डी सुबेते थादासी है, डी सुबेते थादासी, यो डी चाहिँ मिल्न जान्छ है त, थादासीको त डी देश। नम्बर नाना बानमा जाउँ, युनिफर्म नो चाकुयो दे ताइखाकु नि आत्ता मोनो ओ चाकुयो शिमाशो तो वा नानी हो इमी शिमासका भनेको छ है। युनिफर्म लगाउँ अथवा चाहिँ ताइखाकु नि आत्ता मोनो आफ्नो शरीरलाई म्याच हुने कपडा लगाउँ भन्नु खोज्नुको अर्थ चाहिँ के हो, यसले के भन्न खोजेको छ भनेर थादासीको ताई चुज गर्नुपर्छ यसको पनि। एमा छ जीवन नो याकुवारी नि आत्ता मोनो ओ किरुकोतो है, आफ्नो भागमा परेको कपडा चाहिँ लगाउनु पर्ने हुन्छ भनेको छ। नम्बर बीमा छ त्यसपछि बीले के छ भन्दाखेरि युनिफर्म नो जोगे नो साइज हो सोरोएरुकोतो है। सीमा छ डिजाइन या इरोगा ताइसो दे आरुकोतो है, युनिफर्म अथवा त्यसको कलरहरू चाहिँ ताइसो भएको चाहिँ चुज गर्नुपर्छ भनेको छ। र नम्बर डीमा जाउँ तेक्सेत्सुना इचिन दे किरुकोतो है, एकदम उपयुक्त स्थानमा चाहिँ लगाउनुपर्छ। युनिफर्म कहाँ उपयुक्त स्थानमा लाउने हो त नि, सेकुबामा लाउने हो, काम गर्ने ठाउँमा लाउने हो है। त्यही भएर यसको थादासीको ताई वा ए देश।じゃまた8番に行きましょう。重たいものを運ぶ際、腰に負担をかけないためにはどのぐらいの重さを持つことが必要ですか？तपाईँले अलिकति गह्रौँको वस्तुहरू उठाउने बेलामा तपाईँको ढाडमा भार नपराउनको लागि अथवा ढाड सड्केला भनेर नसड्कियोस् भनेर बोक्नको लागि चाहिँ कति जतिको गरुङ्गोपन चाहिँ आवश्यक पर्छ उचाल्न भनेको छ। एबिसी एमा राखिदिएको छ जीवन ताइजिउनो निजिउका र सान्ज्यू गोपासेन्तो भने आफ्नो शरीरको ओमोसा ताइजु आफ्नो शरीरको वेटदेखि चाहिँ 20 देखि 25 किलो 25% को चाहिँ ठिक हुन्छ भनेको थियो। 20 देखि 25% को होइन, यो गलत छ। हामीले पढेको थियो कि 35 देखि 40% को चाहिँ ठिक हुन्छ भनेर, त्यही भएर यो थादासको ताया बी देश है, यो सीको पनि गलत छ है त। यो छोटकरीमा बुझिन्छ, त्यति धेरै टाइम खर्च नगरौँ। नम्बर क्यु वानमा जाउँ। त्यसपछि क्यु वानमा चाहिँ एकिताई हो जुन्दो नाबे नादो नि इरेरु साई है। एकिताई यो लिक्विडहरू अलिकति झोल वस्तुहरू चाहिँ जुन्दो नाबे अलिकति बेलना आकारको यस्तो खालको चित्र राखिदिएको छु मैले। यस्तो खालको चित्रमा चाहिँ हामीले हाल्ने बेलामा चाहिँ मामपाइनी सिनाई रिवा नान्देशका एकदम भरी नगर्नुको कारण चाहिँ के हो भने चाहिँ कारण के हो हेरौँ है त। हामीले पढेको छ नि त कारण त किन त्यसरी मामपाई गर्नुहुन्न भन्ने विषय है। एकिताई गा कोबोरेरु कार्य त्यो लिक्विड चाहिँ पोखिने भएको हुनाले यौकी गा ओमोकु नारु सुगिरु कार्य त्यो यौकी चाहिँ हामीले त्यो लिक्विड चाहिँ एकदमै गरुङ्गो हुन्छ, त्यही भएर भरिको हाल्नु हुँदैन भनेको छ, त्यो पनि होइन। र नम्बर सीमा छ आचै एकिताई दे याकेदो नो गेइन नि नारुकारा भनेको छ। सो ए र सीमा कन्फ्युजन हुन्छ। सबभन्दा सुरुमा चाहिँ लिक्विड पोख्छ, त्यो झोलालो वस्तु पोख्छ भनेर चाहिँ फुल नहाल्ने हो। फेरि आचुई भयो भने पोल्छ नि भन्ने कुरा नि हुन्छ, आचुई भयो भने मात्रै पोल्ने हो। त्यो जुन्दो नाबेमा आचुई मात्रै हाल्छ भनेर पढेको थिएन। इफ त्यो झोल तातो भयो भने चाहिँ पोल्छ भनेर चाहिँ पढेको थियो है। त्यही भएर सी पनि गलत हुन्छ है। यदि एमा अरू अप्सन राखेको भए चाहिँ सी मिल्न जान्छ। यसको थादासी कोताए चाहिँ ए भन्दैछ। でまた10番に行きましょう。台車ワゴンを使う際、重たいものを移動するときに注意するべきことは何ですか？台車अथवा वागनहरू तपाईँले युज गर्ने बेलामा चाहिँ अलिकति गरुङ्गो वस्तु हालेर इदोसुरु एक ठाउँदेखि अर्को ठाउँमा लाने बेलामा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भनेको छ है। थाहा सेन्टाक्सी एराबिनासाई सही अप्सन चुज गर्नुहोस् भनेको छ। एबिसी एमा जो दाइसा वागन ओ हिते उगो खासु कतो भन्छ। दाइसा वागनलाई चाहिँ तानेर चलाउनु पर्छ, तानेर चलाउनु होइन धकलेर चलाउने है, यो गलत छ। नम्बर बीमा जाउँ दाइसा वागन ओ खाना राजु ओस्ते उगो खासु कतो। सो यसले जहिले पनि हामीले होसीमास गर्नुपर्छ क्या, धकाल्नुपर्छ बल्ल चलाउने हो भन्छ। र नम्बर सीमा छ दाइसा वागन ओ कौसकुदे उगो खास कोतो भनेछ। कौसकुदे भने चाहिँ एकदम हाई स्पिडमा एकदम द्रुत गतिमा चाहिँ चलाउनु पर्छ भन्छ। कहाँ द्रुत गतिमा चलाउनु, त्यो त सामान बोकेर बिस्तारै चलाउने नि हैन, ध्यान दिएर चलाउनु पर्छ भन्छ। यो दाइसा वागनमा ध्यान दिनुपर्ने अर्को पोइन्ट छ, जहिले पनि हामीले धकालेर मात्रै चलाउने भनेको थियो, तर कुनै कुनै ठाउँमा त्यो खाल्टामा जमिनहरू नमिलेको तान्साहरू त्यसो उपट खाबट जग्गा छ भने अलिकति ओह्रालो उकालो छ भने चाहिँ अगाडिबाट पनि बिस्तारै तानेर चलाउन सकिन्छ, तर आफ्नो शरीरको पोजिसन मिलाउँदै भनेको थियो। तर यो क्वेसनको हकमा चाहिँ हाम्रो थादासी कोताए चाहिँ बी हुन्छ है त। यी देशका हाई ज्या चुकी कि मास्यो सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। लेसन वाइज फेरि मैले यस्तै मोडल क्वेसन एकदम लङ क्वेसन कस्तो आउँछ त भन्ने विषयमा पनि ल्याउँदैछु, त्यो पनि चाख्नुपर्छ, तयारी राम्रो गर्नुपर्छ। हाई ज्या 11番行きましょう。11番मा के छ भन्दाखेरि दाइसा वागन नि निमोचु हो चुमुसाई। यो दाइसा वागनमा हामीले सामानहरू चाहिँ लोड गर्ने बेलामा अथवा त्यहाँनिर चाङ लाउने बेलामा चाहिँ च्युइसुरु बेकीको त नान्देशका ध्यान दिनुपर्ने कुरा कुन हो थादा सिन्ताक्सी एराबिनासाई। तलको मध्ये सही वर्णन चुज गर्नुहोस्। एबिसी एमा चाहिँ निमोचु हो ताकाकु चुमिसुगी नाइ कत है, सामानहरू चाहिँ धेरै अग्लोसम्म चाङ नलगाउनु चाहिँ महत्त्वपूर्ण हुन्छ भनेको थियो, एकदम सही कुरा हो। तर बी र सीमा पनि हेरौँ है, निमोचु हो खारुको चुचुमु कोतो, सामानहरू चाहिँ हल्का तरिकाले मात्रै चाङ लाउनु पर्छ भनेको छ, यो पनि गलत छ। र नम्बर सीमा चाहिँ निमोचु हो देकिरु दाके ओकिकु ओकु चुचुमु कोतो भनेर निमोचु सकेसम्म चाहिँ धेरै माथिसम्म चाङ लाउनु पर्छ, यो बिल्कुल गलत छ। थादास कता ए बान देश जा 12番行きましょう。
12番मा के छ भन्दाखेरि ドライキッチンの目的として正しい組み合わせはどれか当てはまることを一つ選びなさいभनेको छ। यो ड्राई किचनको एकदम इम्पोर्टेन्ट छ। ड्राई किचनको विशेषताको आधारमा संयोजनहरू मध्येमा मिल्दो शब्द कुन छ अथवा मिल्दो अप्सन कुन छ, एउटा तलको संयोजनहरू चुज गर्नुहोस् भनेको छ। एबिसी एमा राखिदिएको छ調理場の床を常に乾いた状態に保ち安全性を確保することभनेको छ है।調理場の床を常に乾いた状態に保ちभने चाहिँ खाना पकाउने स्थानको भुइँ चाहिँ चुनेनी सधैँ चाहिँ खावैता状態सुक्खा अवस्थामा राख्नु र आन्जेन से हो खाको हो सुरुको त जहिले पनि हाम्रो त्यो सुरक्षितहरू चाहिँ अपनाउनु पर्छ भन्ने थियो, त्यो थादासी कोताइ हो है। ए वान चाहिँ मिल्न जान्छ र बी र सीमा छ अझै युखा हो नुरेता जेउताइ निस्ते एइसे हो तामचुको त भुइँ भिजाएर चाहिँ स्वच्छन्द व्यवस्थापन अपनाउनु पर्छ। अब भुइँ भिजाएपछि चाहिँ कहाँबाट स्वच्छन्द व्यवस्था अपनायो त होइन, यो गलत छ। नम्बर सीमा जाउँ। キッチンの床に水分を増やして細菌やカビなどを増やすことहेर्नु त भुइँतिर पानी छर्काउने मतलब पानी फालिदिने, मतलब पानीलाई चाहिँ फुयासु गरिदिने, त्यसपछि ब्याक्टेरियाहरूले फैलाउने कुरा चाहिँ हाम्रो ड्राई किचनको मुखदेखि हो। ड्राई किचनको मुखदेखि त्यो होइन, ड्राई किचनको मुखदेखि चाहिँ ए वानको मात्रै हो है त मिल्ने कुरा भनेको। यदि आते हामा र नाइ भनेको भने मात्रै अरू मिल्न जान्थ्यो। आते हामारू भनेको छ है क्वेसनले, क्वेसन बुझ्ने पहिला राम्रोसँग है त। र चुकी किमास्यो त्यसपछि हाम्रो यसको माथिको थादासी कोताइ बी हो है, के अरे गोमेन्ने ए हो है, ए चाहिँ थादासी कोताइ देश। रまた13番いきましょう。ドライキッチンが衛生面に与える影響として正しいものはどれか最も良いものを一つ選びなさいभनेको छ है। ड्राई किचनले सरसफाइ अथवा स्वास्थ्यमा प्रभाव पारेको रूपमा सही एन्सर कुन हो एउटा चुज गर्नुहोस् भनेको छ। एमा राखिदिएको छ साइकिन या खाबिगा फुएनिकुकु नारिमास हो, हाम्रो यो मिल्न जान्छ नम्बर ए को, र बी र सीमा पनि छ है। ब्याक्टेरियाहरू अथवा खाबीहरू चाहिँ बढ्न फैलिन गाह्रो हुन्छ जुन हामीले एसेमिन गर्यो भने है, यो स्वाभाविक त कुरा हो। र नम्बर बीमा जाउँ, साइकिन या खाबीगा फुयासुको नारिमास, ब्याक्टेरिया अथवा यो खाबी ढुसीहरू चाहिँ बढ्न सजिलो हुन्छ। बढ्न कहाँबाट सजिलो हुन्छ? त्यो सरसफाइयुक्त गरेपछि बढ्दै बढ्दैन, फैलिँदै फैलिँदैन भनेर होइन। सीमा जाउँ, सोकुहिन नो हिन्सिचु गा कोजो सुरु भनेको छ है, खाद्य सामग्रीको गुणस्तर चाहिँ सुधार हुन्छ भनेको। यहाँ ड्राई किचनमा खाद्य सामग्रीको सुधार कहाँबाट आयो? त्यही भएर सी पनि गलत छ है त। चुकी किमास्यो हाई 14番मा जाउँ। 14番मा के छ भन्दाखेरि スライサーを使用する際、事故を防止するために重要な注意点はどれか、最も良いものを選びなさいभनेको छ है। स्लाइस गर्दाखेरि जुन तपाईँले स्लाइसर युज गरिरहेको थियो त्यो बेलामा चाहिँ जिको बोसी सुरु तामेने तपाईँले दुर्घटनालाई कम गर्न अथवा रोकथाम गर्नको लागि महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा कुन हो, सबैभन्दा एउटा राम्रो एन्सर चाहिँ थादासी कोताइ चाहिँ चुज गर्नुहोस् भनेको छ। एबिसीमा हेरौँ, एमा जाउँ,作業中は機器の近くにいないこと、作業中に機器の近くにいることहै, तपाईँ त्यो ठाउँबाट अन्त नजानु चाहिँ महत्त्वपूर्ण हुन्छ भनेको, तर यसले चाहिँ इनाइ कोतो भनेको, त्यही भएर गलत छ है। बीमा जाउँ त्यसपछि के के हो सियो सुरु तोकी वा तपाईँले त्यो मिसिन चलाइरहेको बेलामा चाहिँ जिजेन नि क्योइकु खुन्डेन सारेता हितो दाके सियो सुरु कोतो। सो तपाईँले त्यो मिसिनहरू चाहिँ युज गर्ने बेलामा चलाउने बेलामा चाहिँ पहिला नै तालिम गरेको अथवा त्यो सम्बन्धी ज्ञान भएको व्यक्तिले मात्रै चलाउन अथवा ह्यान्डल गर्न दिनुपर्छ भनेको थियो है। त्यही भएर बी चाहिँ थादासी देश। र सीमा जाउँ त्यसपछि सियोगो वा प्रयोग गरिसके पछाडि खानाराजु देङ्गेङ ओ इरेता मामा नि सुरु कोदो, खानाराजु देङ्गेङ ओ खित्ते कोदो ओ नुकु कोदो भनेर पढाएको थियो है। त्यही भएर सी चाहिँ गलत छ है त। 15番に行きましょう。15番मा के छ त भन्दाखेरि スライサーの洗浄するときに守るべき注意点として正しいものはどれか、正しい選択肢を選びなさい。तपाईँले जुन त्यो स्लाइस घुम्ने मेसिन खाइतेन के के छ त्यो मेसिन चाहिँ धोइ पखाली गर्ने बेलामा ध्यान दिनुपर्ने कुरा चाहिँ कुन हो अरे? तलको मध्ये एउटा चुज गर्नु भनेछ। एबिसी। एमा जाउँ, सेन्जो चुनी ते दे直接刃を取り外すこと。直接刃を取ることत हो कि इफ अब त्यस्तो सियो के के त्यस्तो खालको कुनै युज गर्न मिल्ने खालको उपकरणहरू छ भने चाहिँ त्यो युज गरेर चाहिँ हामीले त्यसको हाहरू निकाल्नुपर्छ भनेर पढेको थियो है। त्यो जस्तै आनजेन्ना शौची केहरू हुन्छ नि त, हो त्यस्तो खालको छ भने त्यो युज गरेर चाहिँ त्यसको हा धारहरू निकाल्नुपर्छ भन्थ्यो। त्यही भएर यो गलत छ है, सनोमामा तेले निकाल्ने भने। नम्बर बीमा जाउँ, देङ्गेन प्लगको नुखाजुनी सेन्जो सुरुको त तपाईँले देङ्गेन प्लग चाहिँ ननिकालिकन चाहिँ धोइ पखाली गर्नुपर्छ। यस्तो मूर्ख पनि हुन्छ। देङ्गेन प्लग निकालेर बल्ल चाहिँ तपाईँले सेन्जेउ गर्ने हो। यदि तपाईँले देङ्गेन प्लग चाहिँ चुकेप्पा नासी गऱ्यो भने तपाईँको माथि हात चाहिँ के भन्छ युबी चाहिँ सेचुदान भएको थियो नि त अघि है, त्यही भएर यो पनि गलत छ है। नम्बर सीमा जाउँ त्यसपछि देङ्गेन ओ किरी हा नो खाइतेन गा खानजेन नि तेइसीから作業することभन्छ। गुड। देङ्गेन चाहिँ पूर्ण रूपमा किरी गर्नु पर्यो, भन्नुको मतलब त्यो स्विच अन अफ गर्ने बटन प्लग चाहिँ अफ गर्नु पर्यो। त्यसपछि खाइतेन हा नो खाइतेन त्यो धार जुन ब्लेडको घुम्ने धार हुन्छ त्यो स्पिड घुमाइ छ त्यो चाहिँ पूर्ण रूपमा स्टप भएपछि मात्रै साग्यो गर्नुपर्छ भनेको होइन। त्यही भएर थादासी कोताए वा श्रीबान देश।次行きましょう。16番。食器を取り扱う際、以下のうち正しい方法はどれか。正しいことを選択肢を選びなさい。正しい選択肢を選びなさいभनेको है। सोकीहरू युज गर्ने बेलामा चाहिँ सबैभन्दा सही तरिकाले युज कसरी गरिन्छ भन्न खोजेको छ है। सोकी भनेको सानो सानो कोजारहरू भाँडाकुँडाहरू भन्न खोजेको है। एमा जाउँ, सोकी ओ ताकाकु चुमी आगे ते आन्ते सासेरु। सोकी चाहिँ एकमाथि एक चाङ गर्दै गर्दै गरेपछि चाहिँ तपाईँ ढुक्क हुनुपर्छ अरे। यसमा आन्ते सासेर नभइकन फुवान्ते नि नारु चाहिँ हुन्छ है, यो गलत छ ल। बीमा जाउँ त्यसपछि तौकिया गुरासु नादो है, तौकिया गुरासु नादो कोतो नि नारु जाइसिचु नो योक्की हो इस्यो नि आरो कोतो। जुन त्यसको तौकी अथवा ग्लासहरू छ नि, जुन तौकी भनेको के हो त, तौकी त्यो भाँडाकुँडा अथवा ग्लासहरू चाहिँ कोतो नि नारु, कोतो नि नारु भने त्यसको शक्तिहरू पावरहरू त्यो प्रत्येक चाहिँ फरक फरक हुने भएकोले सँगै धुनुपर्छ। सँगै धोयो भने भाँडाकुँडाहरू फुट्ने टुट्ने हुन्छ नि त, कोही माटोको हुन्छ, कोही सिसाको हुन्छ, कोही फलामको हुन्छ होइन, फरक फरक हुन्छ। त्यही भएर फुट्ने फुट्नेलाई छुट्याएर धुनुपर्छ भनेको थियो नि हामीले सुरुमा होइन। सो नम्बर बी त्यही भएर गलत छ। सीमा जाउँ त्यसपछि, सीमा के छ त भन्दाखेरि वारेता सोक्कीगा आरु बाई, यदि फुटेको भाँडाकुँडा कुनै पनि प्लेटहरू छ त्यस्तो अवस्था हो भने चाहिँ हाहेङ्गा होखानो सोक्की नि चुइते हिनाइखा जिउबन खाकुनिन सुरु कोतो देश। सो हाहेन त्यसको टुक्रा टाक्रेहरू उछिरेको भागहरू चाहिँ अरू कुनै भाँडाकुँडामा परेको छ कि छैन कि त्यो कुरा चाहिँ पर्याप्त मात्रामा कन्फर्म गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ। गुड। त्यही भएर थादासी कताए वा श्रीबान देश ने। हाई।じゃあまた17番に行きましょう。17番मा के छ त भन्दाखेरि洗剤や薬剤を取り扱う際、次のうち正しい方法はどれか。最も適切なものを一つ選びなさいभनेको छ।洗剤जुन डिटर्जेन्टहरू भयो, याकुजाई औषधिजन्य वस्तुहरू भयो, योहरू तोरियाचकाउ साई हामीले युज गर्ने बेलामा, मतलब यारीतोरी गर्ने बेलामा, चलन चल्ती गर्ने बेलामा चाहिँ थादासी तरिकाले कसरी चलाउन सकिन्छ भनेको छ है। मोत्तोमो तेकिसेचुना मोनो एकदमै उपयुक्त एन्सर चाहिँ चुज गर्नुहोस् भनेको छ एबिसी। नम्बर एमा जाउँ त्यसपछि सेन्जाइया याकुजाई वा मिजुदे सुमेजु सनमामा सियो सुरु। यो याकुजाई होस् अथवा सेन्जाई होस्, यो डिटर्जेन्ट अथवा कुनै पनि औषधिजन्य वस्तु चाहिँ पानीमा नमिसाई अथवा पातलो नबनाई सनोमामा सियो गर्ने रे। हामीले त्यतिकै युज गर्ने होइन कि प्रत्येकको चाहिँ नौदो मिलाउनु पर्ने हुन्छ, पानी मिसाउनु पर्ने हुन्छ, त्यो बेला ख्याल गर्नुपर्छ भनेर हामीले पढेको थियो कि नै हो। त्यही भएर नम्बर ए माचिगाइदेश। बीमा जाउँ त्यसपछि सेन्जाई या साकिन्जाई नो सियो हो हो ओ वाकारी यासुई बास्यो नि केजी सी हिच्योन साकिङ गा देखिरु खाकुनिन सुरु भनेको छ है। हामीले यो जुन सेन्जाई भयो, लिक्विड भयो, डिटर्जेन्टहरू भयो, यो हैन, योहरू चाहिँ प्रयोग गर्ने तरिकालाई चाहिँ वाकारी यासुई बास्योनी खेजिसी, हामीले यो प्रयोग गर्ने विधि चाहिँ बुझ्न सजिलो अथवा सबैले देख्ने ठाउँमा चाहिँ लेबलिङ गर्ने अथवा टाँस्ने, त्यहाँ लेख्नुपर्ने ठाउँ कि कतै बोर्डमा राख्नुपर्ने त्यो चाहिँ राख्ने। हिचियाउन साकिन आवश्यक अनुरूप चाहिँ बनेको छ कि छैन, देखिरुखा बनेको छ कि छैन त्यो खाक्निन गर्नु महत्त्वपूर्ण हुन्छ भने चाहिँ त्यही भएर हाम्रो बीको चाहिँ थादासी कोताइ हुन गएको छ। सीमा हेरौँ है एकचोटि। साकिङ सीमा चाहिँ साकिङ यो अल्कोहल स्प्रे वा है, यो साकिन टाइपको अल्कोहलहरू स्प्रेहरू चाहिँ सैबुनका फुच्याकुस्तेइरु तो हाम्रो त्यो पानी चाहिँ अझै पनि त्यो उसमा नोकोरी भयो भने चाहिँ कौखागा उसुवारेरु तामे, अहिले त्यो कौखा चाहिँ त्यसको प्रभाव चाहिँ अलिकति लो हुने भएकोले सनमामा सियोस्तेमो खामाइमा चाहिँ सनमामा सियो सुरु नभइकन त्यहाँ भएको मिजुलाई चाहिँ पहिला हामीले फुकीतोरु गर्नुपर्छ भनेर पढेको थियो है। अनि बल्ल चाहिँ हामीले यो स्प्रे अल्कोहल लगाउने अनि मात्रै थादासी हुन्छ भनेर पढेको थियो नि त। त्यही भएर नम्बर बी चाहिँ राइट हो, सी चाहिँ गलत हो है। 18番मा के छ त भन्दाखेरि खासाई बोसिनो तामे थादासी तोरियाचकाई हो हो वा दोरेका मोतोमे यो तेक्सेचुना मनो तो जेराबिना साई भनेछ। यदि आगो लागि रोकथाम गर्नको लागि चाहिँ हाम्रो आगो चलाउने हो भने कुन तरिकाले चाहिँ हामीले चलाउन सकिन्छ, उपयुक्त एन्सर चुज गर्नुहोस् भनेको छ। एबिसी एमा के छ भन्दाखेरि he हो आचकातेइरु तोकी देमो, हामीले आगो प्रयोग गरिरहेको बेला भए तापनि साग्यो बा ओ हानारेतेमो यो काम गरेको कार्यस्थानबाट टाढा गए पनि हुन्छ भने चाहिँ टाढो जान मिल्दैन भनेर हामीले पढेको थियो पहिला। त्यही भएर यो ए बान चाहिँ गलत भएको छ। बीमा जाउँ त्यसपछि सुइगारा या मिजुनो हाइता सेन्योनो सुइगाकु खान नि इरेरु भनेको छ है। सुइगारा त्यो चुरोटको ठुटाहरू चाहिँ हामीले पानी भएको विशेष खालको भाँडो अथवा सुइगाकु कान भने चाहिँ त्यो जस्तो पानीहरू हालेर हामीले त्यो ठुटाहरूले यसरी निभाउने तरिकाको क्यानहरू छ भने त्यस्तोमा चाहिँ हाल्नुपर्छ भनेको थियो। यो चाहिँ हाम्रो थादासी कोताइ हो है त। सीमा जाउँ त्यसपछि खासाइगा ओकोरु खानोसेवा हिकुई नदे, आगो लाग्ने सम्भावना चाहिँ एकदमै कम भएको हुनाले हि नो तोरियाचकाई वा सोरे होदो चिउइसिना कुतेमा यो भनेछ। आगो लाग्ने सम्भावना चाहिँ कमै हुने भएकोले भन्नको मतलब चुरोटको ठुटाले आगो चाहिँ लाग्दैन, एकदमै कमै मात्र हुन्छ, त्यही भएर त्यस्तो ठाउँमा ख्याल नगरे पनि हुन्छ भनेको छ। तर आगो लाग्नलाई सानो ठुलो चाहिँदैन है। हामीले पढेको बमोजिम चाहिँ नम्बर बी भान थादासी हो। र माताचुगी नि 19番に行きましょう。以下の選択肢の中でतल दिएको अप्सनहरूभित्र चाहिँ थादासी हि या देन्की किकी नो तोरियाचकाई हो हो वा दोरेका है। हि या देन्की किकी भने आगो अथवा इलेक्ट्रिक मेसिनहरू चाहिँ सही तरिकाले प्रयोग गर्दा कुन तरिका चाहिँ सही हुन्छ एउटा चुज गर्नुहोस् भनेको छ। एमा जाउँ। 火を使う機器では揚げ物をしている際にはその場を離れても構いませんभनेको छ है। यसले भन्न खोजेको के छ त भन्दाखेरि ही हो चुकाउ किकी देवा हैन, तपाईले आगो चाहिँ प्रयोग गरिरहेको मिसिन अथवा मिसिन छ आगे मोनोस्टेहरू, तपाईले त्यो आगो युज गरेको मिसिनमा तपाईले फ्राई सामान फ्राई गरिरहेको बेलामा त्यो ठाउँबाट हानारेतेमो खामाइमासेन, तपाई अलिकति टाढा गए पनि त्यो ठाउँबाट हटे तापनि केही फरक पर्दैन भनेको छ है। नम्बर बीमा जाउँ त्यसपछि कानेन्से स्प्रे can चोक्सानिको या कोओनो बासोनी 保管しても安全であるभनेको छ है। अब यसले भन्न खोजेको के हो त, अलिकति ज्वलनशील वस्तु अथवा क्यान स्प्रेहरू चाहिँ डाइरेक्ट घाम लाग्ने ठाउँमा अथवा एकदम तातो ठाउँमा राखे तापनि ढुक्क नै हुन्छ, गाह्रो पर्दैन भनेको छ। नम्बर सीमा जाउँ। त्यसपछि नुरेता ते दे भिजिएको हातले देङ्की किकी ओ फुरेते वा इकेमासेन भनेको छ है। तपाईँले तल उसमा चाहिँ भिजेको हातले चाहिँ तपाईँले इलेक्ट्रिक मेसिनहरू भन्नुको मतलब त्यो बत्तीबाट चलाउने मेसिनहरू चाहिँ यसरी छोए पनि छामे पनि केही फरक पर्दैन भनेको छ। हाम्रो क्वेसनले के दिएको छ त, हिया देङ्की किकी नो तोरियाचकाई भनेको छ नि त। त्यही भएर हनारेते वा इकेमासेन हाम्रो माथि ए बानको गलत छ, बी बानको गलत छ, सीमा चाहिँ मिलेको छ। त्यही भएर हाम्रो थादासको तायो चाहिँ सी बान देश नि। 最後の問題です。20番いきましょう。20番मा के छ भन्दाखेरि खासाई गा हास्सै शिता बाई है, आगो लागि उत्पन्न भएको बेलामा स्यौखाकी नो थादासी चुकाई काता वा दोरे देशका, जुन हामीले आगो निभाउने यन्त्र हुन्छ त्यो यन्त्र चाहिँ सही तरिकाले कसरी चलाउन सकिन्छ, मोत्तोमो तेकिसिचुना मोनो एराबिनासा, एकदमै मिल्दो सही एन्सर चाहिँ चुज गर्नुहोस् भनेको छ। नम्बर एमा जाउँ। त्यसपछि एमा के छ भन्दाखेरि माजु हिमोतोनी मुखाते नोजोरो ओ मुकेरु कोतोनाकु रेबा ओ हिकु भनेको छ है। पहिला चाहिँ आगो साइडमा चाहिँ फर्काउनु पर्यो, त्यसपछि नोजल चाहिँ आगोको साइडमा नफर्काइकन पहिला रेबा चाहिँ निगिरु गर्नुपर्छ, मतलब रेखा चाहिँ हामीले तान्नुपर्छ भनेको छ। नम्बर ए गलत छ। नम्बर बीमा जाउँ। आन्जेन पिन हो नुकी, पहिला सेफ्टी पिन तान्ने, नजुरो हिनोमोतो निमुके, त्यसपछि त्यो पाइप मुखको भाग आगो लागेको ठाउँ साइडमा फर्काउने, रेबा हो चुएको निगिरु, त्यसपछि त्यसको लिभर चाहिँ राम्रोसँग प्रेस गर्ने भनेको थियो है। नम्बर बी बान चाहिँ थादासी कोताए दिस तलपट्टि सी राखिदिएको छ। सीमा के भनेको छ भन्दाखेरि आन्जेन पी हो नुइता आतो सुगनी हिनोमोतो कारा हानारेते स्यौखा खाचुदो हो ओकोनाउ भनेको छ। पहिला सुरक्षित पिन तान्ने रे, त्यस पछाडि चाहिँ हिनोमोतो कारा आगोको साइडपट्टि चाहिँ हामी हानारेते त्यहाँबाट अलिकति टाढा भएर स्याउखा खासुदो गर्ने भनेको छ। यो स्याउखा खासुदो गर्ने त्यो बेलामा होइन त तल नम्बर सीले पनि गलत भनिएको छ। हाम्रो थादासी कोताए चाहिँ बी बान हुन्छ है त। स्याउखा खासुदो गर्दाको जुम्बान कसरी छ त भन्दाखेरि हामीले पढ्ने बेलामा पनि त्यही पढेको थियो नि त होइन। आन्जेन पिन हो नुकिमास, त्यसपछि नोजोरो हो हिनोमोतो नि मुकेमास, रेबा हो चुयोकु निगिरिमास भनेर पढेको थियो है। त्यही भएर थादासी कोताए बी बान देश। हाई, ここまで見てくれてありがとうございました。また次の動画に会いましょうね。भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। जाने गम्बरीमाしょう。